सहमति छ। यो खोला छ या छैन भन्ने बिचमा केही समय अगाडि चाहिँ जुन बेलामा हामी यहाँ जोडियौँ, खोला खोल्नुपर्छ भन्ने सम्बन्धमा केही मान्छेहरूले खोलै छैन भन्ने विषय किसिमको चाहिँ तपाईँलाई इन्फर्मेसनहरू पनि तपाईँलाई कम्युनिकेट गरिरहनु भएको थियो। तर विषयवस्तु पछि आइसकेपछि चाहिँ यहाँ खोला थियो, खोलालाई पुरियो, त्यो पुरिएको खोलालाई अब उत्खनन गर्ने कि होइन, यसलाई चाहिँ तपाईँलाई बकेटको रूपमा चाहिँ राख्ने भन्ने बिचको अलिकति केही विवाद देखिएको छ। तर एक आम सर्वसाधारण मान्छे जो चाहिँ डुबानबाट ग्रस्त छन्, डुबानबाट चाहिँ प्रभावित छन् र प्रत्येक वर्ष तपाईँलाई लाखौँको सम्पत्तिहरू उहाँले क्षति बेहोरिरहनु भएको छ। उहाँहरू चाहिँ आम रूपमा यो काठमाडौँ महानगरपालिका या बुनपा भन्ने छैन, जो मान्छे डुबानबाट प्रभावित हुनुहुन्छ उहाँहरू सबै खोला खोल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। केही सीमित मान्छेहरू जसको चाहिँ खोला मिचेर घर बनाइएको छ, उहाँहरू कतिलाई जानकारी भएर घर बनाउनु भएको छ, कति चाहिँ तपाईँलाई बेचेर पनि गइसक्नु भएको छ, यथार्थ तथ्य चाहिँ फेरि यो है। त्यसैले त्यो परिवेशमा हिजो कुनै कालखण्डमा खोला आवश्यक छैन भनेर खोलालाई पुर्ने काम गरियो। त्यो पुर्ने काम गरिसकेपछिको जुन रिजल्ट आयो, आज विकराल परिस्थिति आयो, डुबानको समस्या चाहिँ झन् बरकरार रूपमा आयो र आम कपन र सरस्वती नगर जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 6, 7 र कपन जुन पहिलाको कपन अहिले चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10, 11 र 12 नम्बर छ, यो यावत डुबानको चाहिँ एउटा परिचय बनिरहेछ। यो परिचय बन्नुबाट हामीले यसलाई अगाडि बढाउनु पर्छ अथवा यो परिचयलाई हामीले क्रमभङ्ग गर्नुपर्छ र खोलालाई खोलाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने एउटा आम जनताको चासोको विषय चाहिँ यो हो। केही मान्छेहरूलाई चाहिँ जसको त्यहीँ खोलामै घर पर्छ उहाँहरूले र उहाँहरूलाई एडभोकेसी गरेर उहाँहरूलाई हिजो चाहिँ त्यसमा सहयोग गर्नु र त्यसबाट कमाएर धन्दा गर्नुहुने मान्छेहरूको लागि चाहिँ होइन यसलाई खोलाको रूपमा अगाडि बढाउनु हुन्न भन्ने मात्रै सामान्य विवाद हो।
यो खोलाको बाढी आउनुको कारणले खोलालाई साँघुराइयो,
हो, खोलालाई साँगुर्याइयो
हेमपाइपमा माध्यमबाट चाहिँ पानीलाई चाहिँ निकासा दिने प्रयास गरियो, त्यो सम्भव भएन, त्यसको कारणले यहाँ बाढी आयो भन्ने नि हो।
हो हो। यसको तपाईँलाई सुन्नुहोस् है, यो चकुन्जा खरे खोला जहाँ हामी उभिरहेका छौँ नि, यसको तपाईँलाई धोबी खोलाको ठ्याक्क कोरिडोर उभिरहेका छौँ हामी। यसको तपाईँलाई चाहिँ मुहान भनेको माथि जगडोलदेखि आउँछ। जगडोलबाट तपाईँलाई यो आनी गुम्बा हुँदै तपाईँलाई यो मिलन चोकभन्दा माथि आरामत चोकसम्म आउने एउटा खोलो छ जबरजस्त आउने। अनि अर्को चाहिँ हाम्रो यतापट्टि यो तेन्जिङ चोक हटेबाट पनि तपाईँलाई अर्को खोलो आउँथ्यो क्या। प्रारम्भमा चाहिँ यहाँ विभिन्न किसिमका खरे खोलाहरू आएर तपाईँ त्यो आरामत चोकमा ठुलो चकुन्जा खोला भन्ने बन्ने हो। त्यो खोला पछि चाहिँ यहाँ बस्ती विकास हुने क्रममा जानेर नजानेर जेसुकै परिस्थिति बने पनि खोलाहरू त्यो कालखण्डमा पुर्ने काम भयो। पुरिसकेपछि के भयो भन्दा उहाँलाई तत्कालीन अवस्थामा चाहिँ भएको समस्यालाई समाधान गर्नुभयो। म त्यसतर्फ चाहिँ उहाँले गलत गर्नुभयो, ठिक गर्नु भएन भन्ने होइन, तर उहाँले पछि के हुन्छ भन्ने कुरालाई हेक्का नराखिकन खोला पुर्ने काम गर्नुभयो। तत्कालीन अवस्थामा त्यो ठिक देखियो, ठिक भयो, किन गनाउने कुरा यो कुरा त्यो कुरा पानीका मुहानहरू सुकिसकेपछि खोला पनि आफैमा सुक्खा हुने अवस्था आइसकेपछि त्यो गर्नुभयो। तर अहिले के भयो भने तपाईँलाई बस्ती विकास हुने क्रममा काहीँ पनि खाली जमिनहरू रहेन, त्यसपछि पानी त पर्ने भयो, जमिनमा त्यो घर बन्यो भन्दा आकाशबाट प्रकृतिले पार्ने पानीमा त कुनै कमी आउने भएन नि त। त्यसले गर्दा के भयो भने अहिले सबै तपाईँलाई पानी चाहिँ कहाँ पस्यो, बस्ती पस्ने अवस्था आयो। हामीले 4-5 वर्षदेखि निरन्तर रूपमा हामीले उठाइरहेको मुद्दा के हो भने खोलाको संरक्षण गर्नुपर्छ, खोलालाई खोलाको रूपमा राख्नुपर्छ भन्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले भन्ने कुरा आफ्नो ठाउँमा छ। त्योभन्दा पनि विकराल कुरा रूपमा चाहिँ खोलालाई पुरिएपछिको समस्या जुन सदाको लागि यो कपनवासी, सरस्वती नगरवासी सबैलाई तपाईँलाई यो खोला पुरिसकेपछि अब कहिले पनि यो बाढीबाट चाहिँ हामी मुक्ति पाउँदैनौँ।
बसी नै आउँदैन मान्छे। यति यति आउँछ खोलो घरि त बसेको परे त।
यसको दीर्घकालीन मुक्ति पाउनका निमित्त यो खोला खोल्नुको विकल्प हामीसँग छैन। हामीले एउटा ब्लन्डर मिस्टेक गरिसक्यौँ, जसले जहाँबाट जसरी गरेको पनि गरिसक्यौँ नि त, फेरि अर्को ब्लन्डर मिस्टेक गर्नु हुँदैन। राज्यको 1 अरबभन्दा बढी सम्पत्ति तपाईँलाई खर्च भइसकेको छ भन्ने अहिलेसम्म रिपोर्टिङ छ, अझै अरबौँ सम्पत्ति खर्च गरिँदैछ। यो अरबौँ सम्पत्ति खोलालाई पुर्नका लागि खर्च नगरौँ न, बरु यसमा भएका भिक्टिम
भनेको आजसम्म यो खोलालाई पुर्नकै लागि भनेर 1 अर्बभन्दा बढी खर्च भयो।
हो अरबौँ खर्च भएको छ भन्ने रिपोर्टिङ छ होइन त। अहिले तपाईँले जहाँ ठाउँमा बसिरहेका छौँ यहाँको काम गर्न पनि 28-29 करोडको चाहिँ टेन्डर मार्फत नगर विकासले काम गरिरहेछ। नगर विकास आफै पनि तपाईँलाई पटक पटक बसेर दसौँजना दर्जनौँ तपाईँलाई विज्ञहरू, नेपालका टप 10 विज्ञानहरू राखेर चाहिँ ल है तपाईँले खोला पुर्ने काम गरिरहनु भएको छ, गलत गरिरहनु भएको छ। यो खोला तपाईँले पुरिसकेपछि जुन बाढी आउँछ बर्खामा जुन पानीको फ्लो हुन्छ, जो लेभलमा जुन क्वान्टिटीमा पानी आउँछ त्यसको 15 देखि 20% मात्रै त्यो बकेटले थाम्छ, त्योभन्दा बढी थाम्दैन भन्ने कुरा विज्ञको रिपोर्ट छ। तपाईँले नगर विकासमा हामी पटक पटक नगर विकासमा पटक पटक सांसदहरूसँग पटक पटक सम्बन्धित ठाउँमा बसेर यो विषयवस्तु उठाएको छौँ। हामीलाई खोलाको धेरै माया गरेर तपाईँले खोला खोल्न थालेको नभन्नुहोस्। आम मान्छे डुबेका छन्, ती आम मान्छेको तपाईँ एजेन्डा पक्दिनुहोस्। 10, 20, 30, 50, 100 घरलाई हेरेर तपाईँहरूले चाहिँ 50जना 100वटा घरलाई हेरेर सधैँका लागि बस्तीलाई डुबाउने ठाउँबाट हामीले उन्मुक्ति दिनुपर्छ। मुक्ति।
दिनुपर्छ। अरबौँ सम्पत्ति बकेट बनाउनु होइन, बरु
भनेको यो खोलाको समस्यालाई लिएर यहाँले यहाँका संसदलाई होस् अथवा यहाँका चाहिँ दुवै पक्षका मेयरलाई होस् अथवा यहाँभन्दा अहिलेका जनप्रतिनिधिहरूलाई यो विषयमा थाहा थियो होइन त?
थाहा छ, थाहा छ, थाहा छ।
उहाँहरूले व्यवस्था गर्नुभयो।
म आफै तपाईँलाई भन्नुपर्दा म नेपाली काङ्ग्रेस पार्टीको वडा नम्बर 6 इकाइ कार्य समितिको सचिव पनि हो। गगन दाईसँग पटक पटक बसेको, दाई यो विषयवस्तुमा खोला खोल्नुपर्छ भनिदिनुहोस् न, कमसेकम तपाईँलाई धोबी खोलादेखि आराम चोकसम्मको पाइलट प्रोजेक्ट रूपमा नि काम गरौँ भनेर नगर विकाससँग हामीले प्रस्ताव पनि गरे हो, तर उहाँहरूले यो कुरा कहीँ सुनवाई गर्नु भएन। कुरा चाहिँ विज्ञ विज्ञका पनि सुन्नुभयो, रिपोर्टिङ लिनुभयो, नगर विकास आफैले लियो, तपाईँलाई मन्त्री स्तरीय बैठकहरू भएका छन्, नगरपालिकामा बैठकहरू भएका छन्, तर त्यसलाई कार्यान्वयन गरिएन। विज्ञका कुरा सुनिएको छैन, आम जनताको कुरा सुनिएको छैन, त्यो सीमित मान्छेका कुरा सुनेर उहाँहरूले यो कार्यक्रम अगाडि बढाइरहनु भएको छ। यो तथ्य हामीले बुझाउन सकेका छैनौँ। एउटा कुरा भन्छु, म काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को प्रतिनिधित्व गर्छु, सरस्वती नगर सुधार सङ्घको चाहिँ महासचिवको हैसियतले। तर तपाईँलाई जो मान्छे आज भिक्टिम छ, सबैभन्दा बढी डुबेको मान्छे चाहिँ 90% मान्छे बुनापाको डुब्छन् हेर्नुहोस्। तर दुर्भाग्य कुरा के छ भने बुनापाको मूल नेतृत्व नै तपाईँलाई यो खोला खोल्नु हुन्नमा लागिरहनु भएको छ, अचम्म लागिरहेछ। हामीले जनतालाई बुझाउन सकिरहेको छैन।
ए भनेको मुनाफा नै यहाँको स्थानीयलाई डुबाउनुपर्छ भन्ने पक्षमा हो क्या हो त?
त्यही देखिएन त, खोला नखोल्नु भनेको डुब्नु हो नि त। ल खोला नखोलिकन यो बाढी पहिरो बाढी जुन आउँछ यसलाई समाधान गरेर देखाइदिनुहोस् न त। यो कुरा हामीले पटक पटक भनेको छौँ।
भनेको यो अवरोध चाहिँ फेरि किन सिर्जना त्यसो अवरोध किन सिर्जना गर्नु पर्यो त नि?
अवरोध किन सिर्जना गर्नुभयो?
यो अबुझाइ हो, बुझाइको कमी हो
तपाईँलाई प्रारम्भमा जसले खोला तपाईँलाई पुर्ने काम गर्नुभयो, उहाँले के इन्टेन्सन राखेर खोल्नुभयो, उहाँको गलत इन्टेन्सन थियो म भन्दिनँ, तर जुन परिवेशमा उहाँले खोला हिजो बन्द गर्नुभयो त्यही पात्र अहिले नेतृत्वमा हुनुहुन्छ नि त। किनकि जो अहिले मेयर हुनुहुन्छ बुनापाको, उहाँ लामो काल समयदेखि अगाडिदेखि यहाँको नेतृत्वमा बस्नुभएको मान्छे हो, आदरणीय पात्र हो। उहाँलाई सबै थाहा छ, यो खोलो कहाँबाट बग्थ्यो पनि थाहा छ, यो खोलो कसरी गयो थाहा छ, यो खोलो के आधारमा पुर्यो भन्ने सबै उहाँलाई थाहा छ। उहाँले त्यो खोला पुरेको कुरालाई वैधानिकता दिनलाई खोजिरहनु भएको छ। हामी भन्दैछौँ तपाईँले एकपल्ट गल्ती गरिसक्नुभयो, तपाईँले जान्दा नजान्ने गल्ती गरिहाल्नुभयो, समस्या हाम्रो अगाडि छर्लङ्ग छ, बाढी आएपछि कपन डुब्यो भनेर राष्ट्रिय न्युज बन्छ। यो कुरालाई तपाईँ इनिसिएसन लिइदिनुहोस् न। कुर्सीमा बसेर तपाईँ कुर्सीमा बसेर बोल्नुभयो भने त मभन्दा आवाज बढी सुनिन्छ नि त। हामीले त मेयर बालेन्द्र शाहलाई पनि गर्नै पर्ने थिएन नि, तपाईँबाटै होस् भनेर हामीले पटक पटक चाहिँ तपाईँलाई बुनापाकै मेयरसँग बसेर यो कुरा भनेका छौँ। उहाँले नमानिसकेपछि हामी पछि चाहिँ वडा अध्यक्ष मार्फत, काठमाडौँ महानगरपालिका वडा अध्यक्ष मार्फत त्यसपछि हामीले विगत 4 महिना जति जब यो नगर विकास र यो कार्यक्रम अगाडि बढाउने भयो, अब यिनीहरूले समाधान गर्ने भएनन्, समस्यालाई अझै झन् ठुलो रूपमा चाहिँ यिनीहरूले चाहिँ जनतालाई छोडेर जाने र विकासको नाममा विनाश गर्ने ठाउँमा पुग्ने भन्नु भएपछि हामी मेयरसँग पटक पटक बस्यौँ, बालेन्द्र शाहसँग, र उहाँलाई हामीले कानुन रूपमा यहाँको दस्तावेजहरू यो सबै कुरा उहाँलाई हामीले देखाइसकेपछि अहिलेको यो चाहिँ मलाई भन्छ 4-5 वर्षदेखिको मेहनतको परिणाम चाहिँ हिजो यहाँ डोजर आएको हो।
भनेको यो खोलामा एक किसिमको राजनीति चाहिँ भएकै रहेछ त्यसो भए, होइन त?
एकदम तपाईँलाई अर्को कुरा पनि भन्छु म, एउटा कुरा यो राजनीतिक रूपमा नबुझिनुहोस्।
त्यसरी बुझौँ है जनताले।
यो खोला पुर्नका निमित्त माननीय गगन थापा कुनै हात छैन। जुन बेला पुरिएको थियो त्यो बेला मलाई लाग्छ गगन थापा त्यो बेला नेतृत्वमा हुनुहुन्थ्यो, तर खोला तपाईँलाई जब बाढी आउँछ नि सबैभन्दा गाली खाने मान्छे पनि गगन थापा हो। मेरो
होइन, खोल्न त हात उहाँको हुन्थ्यो नि त, खोल्न सम्भव उहाँले गर्न सक्नुहुन्थ्यो नि त।
हो मैले मेरो चाहिँ गगन दाईसँग विशेष गरी म उहाँकै कार्यकर्ता भए पनि मेरो गुनासो के हो भने नि उहाँप्रति यो विषयवस्तु मैले होइन आज यो गगन दाईले बोल्नुपर्छ क्या, त्यसको कत्रो चाम हुन्थ्यो नि त।
फेरि
किनकि खोलाले नखोलेको कारणले यत्रो मान्छे डुबिरहेको छन्, 10 20 30 50 जना मान्छेलाई असर पर्छ भने 1 अरबभन्दा बढी बजेट आइरहेछ, खर्च गर्छु भनिरहनु भएको छ, त्यसमा उहाँलाई क्षतिपूर्तिको व्यवस्था कसरी गर्ने हो मिलाउनुहोस् न। कोही मानिसलाई घरबारबिन बनाएर उहाँहरूलाई सडकमा ल्याउने हाम्रो चाहना हो त? गलत होइन। कति मान्छेले अन्जानमा पनि खोलाको घर किन्नुभयो, उहाँलाई केही थाहा छ त? छैन। तर राज्य छ नि त, राज्यको नीति भनेको जनतालाई सडकमा ल्याउनु त हुँदैन। अरबौँ सम्पत्ति खर्च गरेर खोला पुरेर यो सदाका लागि खोलालाई के अरे कपन र सरस्वती नगर डुबान बनाउनु भन्दा बरु त्यस 2-4 करोड 8-10 करोड 15 20 50 करोड खर्च गरेर ती आम भिक्टिम मान्छेलाई जो साँच्चै पीडित छन् उहाँहरूलाई तपाईँले क्षतिपूर्ति दिएर खोलालाई खोलाको रूपमा अगाडि बढाउनु राम्रो कि तपाईँलाई खोलालाई पुरेर चाहिँ अरबौँ सम्पत्ति खर्च
भनेको अहिलेको अवस्थामा सरसर्ती हेर्नुपर्दा यहाँका जनप्रतिनिधि भनौँ, यहाँका सांसद गगन थापा पनि चुकेकै हुन्छ त्यसो भए अहिलेको अवस्थामा।
हो चुक्नु भएको भने मेरो बुझायो गगन दाईसित छु, उहाँसँग कोठामा बसेर पटक पटक दाईसँग म पार्टीको भएको हुनाले यो कुरा बोल्नुहोस् दाइ तपाईँ, मैले हिजो पनि उहाँलाई बोल्नुहोस् भने म मेरो चाहना थियो, बोल्नु पऱ्यो नि।
अहिले यत्रो हल्ला हुँदा यत्रो हल्ला भयो होइन, यो विषयमा उहाँले केही चुक्क पनि बोल्नु भएन, किन त फेरि?
तपाईँलाई जनतालाई समस्या परेमा नबोल्ने अनि बोल्ने कहाँ? जनता डुबिरहेछ, उहाँको क्षेत्रको मान्छे डुबिरहेछ होइन, उहाँ त देशको प्रधानमन्त्री बन्छु भनेर हिँड्नु भएको छ नि, सरस्वती नगरको पनि उहाँ नेता हो नि त होइन।
पार्टीले हान्छु भने हिँड्नु भएको छ नि उहाँ त।
हो, यदि उहाँलाई 10 20 30 50 जना मान्छेको घरलाई बचाएर लाखौँ मान्छे डुबाएर राजनीति गर्छु भन्ने छ भने उहाँलाई यो क्षेत्रमा डर छ भने भोलिपल्ट छोडिदिनुहोस् न, हामी आएको छौँ त्यस्तो कुरा। तपाईँलाई नेता भनेको त 20 वर्ष 30 वर्ष 50 वर्षपछि के हुन्छ भन्ने कुरा भन्नु परेन। तपाईँलाई राजनीतिमा दुई थरीका मान्छे लाग्छ मैले जानेसम्म, एउटाले सपना देखाउँछ, सपना बाँड्छ, अर्को त्यो सपना बाँडेको सपनालाई पत्याएर पछाडि हिँड्छन् कि त्यो आम मान्छेलाई थाहा हुँदैन नि।
ल अब निचोडौँ जाउँ।
हो
अब एउटा युवा नेताले यो ठाउँको विषयमा गम्भीरतापूर्वक कहिले ध्यान आकर्षण गर्नु भएन, पटक पटक जितेर जानुभयो होइन, जनताको पक्षमा बोल्नु भएन।
हो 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 हो
अर्कै युवा नेता जो स्वतन्त्र रूपमा हुनुहुन्छ मेयर बालेन्द्र शाह, जो काठमाडौँ महानगरपालिकाका हुनुहुन्छ, उहाँ चाहिँ कम्मर कसेर यस्ता खोला नाला सम्पदाहरू बचाउनुपर्छ भनेर लाग्नु भएको छ।
हो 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 हो
अब के हो, यसलाई कसरी सम्भव होला? उहाँ कतिपय ठाउँमा अवरोध, जस्तै यहाँ पनि अवरोध सिर्जना भइरहेछ, फेरि यसै ठाउँमा युवा नेता भनेर चाहिँ चिनिने गगन थापा हुनुहुन्छ, अलिकति कम्तीमा उहाँले पनि कोअर्डिनेसन गरिदिनु भएको भए साथ सहजपूर्ण वातावरण बन्थ्यो होला।
हो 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 एकदम हो, एकदम सहज हुन्थ्यो।
अब कसरी समस्याको समाधान हुने देख्नुहुन्छ यहाँले?
हिजो उहाँले बोल्नुभयो यो यसमा यस्तो हो, तपाईँलाई आम रूपमा पार्टी भनेको पनि तपाईँले जनताको प्रतिनिधित्व गर्ने हो। अहिले समस्या भएको कहाँ हो भने पार्टीका
होइन, अहिले त पार्टीले भन्दा स्वतन्त्रले काम गर्छन् भन्न थालिसक्यो कि मान्छेहरूले, जनताले त्यो पनि बुझ्न थालिसकेका छन्।
यो देखियो, यो हो, यो किन देखियो भने यही चरित्रले देखियो नि त। अब तपाईँलाई स्थानीय निकायको निर्वाचनमा अथवा स्थानीय निकायमा चाहिँ स्वतन्त्र मान्छेहरूलाई निर्वाचित गर्नु पर्दो रहेछ, उहाँहरू चाहिँ सीमित व्यक्ति र पात्रको चाहिँ प्रभावमा पर्नुहुन्न र स्वतन्त्रमा काम गर्नुहुन्छ भन्ने मेसेज दियो क्या। तपाईँलाई शब्दले बोलेर तर्क दिएर मात्रै दुनियाँ चल्दैन नि त, काम गर्नु पऱ्यो नि त। बालेन शाह त बोलिरहनु भएको छैन, उहाँले जति इन्टरभ्यू दिनुभएको छ चुनावभन्दा अगाडिको मात्रै मान्छे हेरिरहेछन् भने कामको लागि मान्छे प्रशंसा गरिरहेछन्। यो ठाउँमा सबै उभिने हो भने कोही समस्या हो र? बालेन शाह समस्या होइन, बालेन शाह त यो अहिलेको व्यवस्थाले निर्माण गरेको एउटा ज्वलन्त पात्र हो नि। भोलि उहाँ पनि पार्टी खोल्न आउनु होला, देशको मन्त्री प्रधानमन्त्री बन्नु होला।
यी नेता कार्यकर्ताले उब्जाएका व्यक्ति हुन्, पात्र हुन्।
हो, एकदम प्रश्न कुरा हो। राजनीति भनेको के हुन्छ भने कुनै व्यक्ति विशेषको ठेकाको विषय पनि होइन, समाज या व्यवस्था बदल्ने भनेको कुनै व्यक्ति विशेष ठेका लिने कुरा पनि होइन। यो आम रूपमा नेपाली समाजले मान्छेले तपाईँलाई समकालीन अवस्थामा उठाएका मुद्दाहरू जसले बोक्छ त्यही नेता हुने हो। त्यो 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 ठाउँमा अहिले बालेन्द्र शाह सफल भएर अगाडि बढ्नु भएको छ।
अब
म पार्टीको कार्यकर्ता नाताले सफल बन्नुहोस् र तपाईँ अर्को सफल बनिसक्यो भने हामी खबरदारी गरिरहेको छौँ। अब उहाँले अगाडि बढ्नुहुन्न भने त समाज अगाडि बढ्छ भाइ, अब कसैले कसैलाई रोक्छ र?
ल अन्त्यमा भनिदिनुहोस्, खोला खोल्छु भनेर खोला बन्द गर्नुपर्ने भन्ने व्यक्ति मिल्छन् होला त अहिलेको दिनमा, आजको दिनमा?
खोला खोल्नु हुँदैन भन्ने पक्षमा दुई पक्ष मान्छे हुनुहुन्न। सबैभन्दा पहिला मैले बुझाउन सकिनँ होला, म फेरि भन्दैछु, 90% मान्छे बुढापाका डुब्नुहुन्छ। आम मान्छे जो मान्छे पसल थाप्नुहुन्छ नि उहाँहरूलाई त अहिले पो बाढी, आज बाढी आएन होइन, तपाईँलाई थाहा हुँदैन नि बाढी आउँछ भनेर। त्यो मान्छेले के गर्नुहुन्छ, पसल लिनुहुन्छ, लाखौँ त्यहाँ खर्च गर्नुहुन्छ, पसल थाप्नुहुन्छ। तपाईँले जब बर्खा आउँछ नि सबै बाढी पसेर सबै डुबाउनुहुन्छ।
4 लाखको खेतीपाती भयो फसल डुबेर।
आम मान्छे यो खोला खोल्नु हुँदैन भन्ने पक्ष हुँदै हुनुहुन्न। यो कोही पक्षमा भएर पनि अवरोध त यस्तो छ।
होइन, अहिले अवरोध त सिर्जना भएको छ नि, त्यही डोजर आयो, डोजरको चाबी समेत खोज्नुपर्ने अवस्था बन्यो, केही धकेला धकेलको अवस्था पनि बन्यो।
अब यो त यस्तो छ नि त, केही सीमित
यहाँ त बाहिर त के बुझ्न थाले जनताले भने बुढा नीलकण्ठ नगरपालिका 10 का जनताले चाहिँ विकास चाहिँ विरोधी रहेछन् भन्ने पनि बुझ्न थाले के।
होइन, यो गलत कुरा, यो गलत कुरा हो। म आम मान्छेको
हामी समर्थन विरोध रहेछन् भन्दा पनि वास्तविकता के हो भन्ने बुझ्ने प्रयासमा छौँ। त्यो म्यासेज बाहिर गइरहेको छ क्या। त्यसले गर्दा अब कसरी सहजीकरण होला, वातावरण के बन्ला यहाँको?
तपाईँलाई जो पात्रहरूले खोला खोल्नुहुन्न भन्ने आइरहनु भएको छ नि, उहाँहरूले जनताको वास्तविक भावना बुझेर जसले बुझ्नु भएको छैन उहाँलाई बुझाउने दायित्व पनि नेतृत्वमा बसेको मान्छेको हो क्या। तपाईँको पछाडि लाग्ने मान्छेले गलत गर्दैछ भने पनि नेतृत्वमा बसेको मान्छेले ल यो कुरा चाहिँ गलत हुन्छ, यो कुरा ठिक हो, हामी तपाईँहरूको व्यवस्थापन गर्छौँ, यो संरचना भत्किसकेपछि पुनर्निर्माण गर्छौँ, तपाईँहरूको यो किसिमले व्यवस्थापन गर्छु भनेर उहाँले कन्भिन्स गर्ने हो। गलत कुरोलाई पक्ष पोषण गरेर गलत बाटोतर्फ नेतृत्व लाने होइन। गलत ठाउँमा कोही मान्छे उभिएको छ भने उसलाई सपार्ने, उसलाई सिकाउने, उसलाई कन्भिन्स गर्ने दायित्व पनि नेतृत्वमा बसेकोहरूको हुन्छ। आम रूपमा काठमाडौँ महानगरपालिका या बुनपाका जुनसुकै तह र तबका नेतृत्वले पनि यो विषयवस्तुलाई गम्भीरताका साथ लिएर खोलो खोल्नुपर्छ। खोलो खोल्नुको विकल्प छैन। खोलोलाई मिच्न पाइँदैन, अन्तर्राष्ट्रिय कानुनले भन्छ हो, नेपालको मात्रै कानुनले भन्ने कुरा हो। त्यसैले खोलो खोल्नुपर्छ भन्ने कुरा, खोलाको जमिन अधिग्रहण गर्न पाइँदैन भन्ने कुरा, खोलोको आफ्नो व्यक्तित्व हुन्छ भन्ने, उसको त लिगल पर्सनालिटी हुन्छ नि त, यो भन्ने कुरोलाई उहाँहरूले एकाकार गरेर यो कसले उठायो, बालेन्द्र शाहले उठायो, उहाँलाई असफल बनाउला भन्ने मनोविज्ञान सोच्नु हुँदैन। बालेन्द्र शाह असफल अर्को बालेन्द्र निक्लिहाल्छ नि, यहाँ जनता त चुप लाएर बस्नेवाला छैन। यो डुबा रोक्न सक्नुहुन्छ त यो बकेट बनाएर? ल भोलि ग्यारेन्टी गर्नुहोस्, यो बकेट बनाएर जुन योजना अन्तर्गत काम गरिरहनु भएको छ नि, यसले बाढी नियन्त्रण हुन्छ? हुँदैन। यो मैले होइन, दसौँजना दर्जनौँ तपाईँलाई विज्ञहरूलाई बोलाएर यो गरिएको साक्षात्कारबाट निष्कर्ष निस्केको निष्कर्ष म तपाईँहरूलाई सुनाउँदैछु। त्यही भएर उहाँहरूले गलत कुरोलाई प्रक्षेपण गर्ने, के अरे पक्षपोषण गर्ने होइन, सही कुरोलाई पक्षपोषण गर्ने। आफ्ना जो मान्छे साँच्चै भिक्टिम छन्, जो साँच्चै योबाट पीडित छन्, उहाँहरूको आवाज सुन्ने। अरबौँ सम्पत्ति खोला पुर्नलाई होइन, खोला उत्खनन गरेपछि जो जो मान्छेलाई तपाईँलाई मान्छेहरू चाहिँ जो जो तपाईँलाई जनता, जो जो तपाईँलाई सर्वसाधारणलाई क्षति हुन्छ त्यो क्षतिमा खर्च गरौँ न, क्षतिमा खर्च गरौँ भन्ने मेरो चाहिँ सबैमा आग्रह हो। यो तपाईँले के बुझिदिनु होला भने यो आम मान्छेको चाहिँ यो यसमा दुई मत छैन। खोला खोल्नुपर्छ, खोलालाई बरकरार राख्नुपर्छ, किनकि यो बाढीसँगको सम्बन्ध हो, यसलाई बरकरार राखियोस् र सबैले यसमा समन्वय गरेर अगाडि बढ्नुहोस्। यो कसैप्रति आग्रह पूर्वाग्रह, यो डेबिट लिने, क्रेडिट लिने, जित्ने हार्ने विषयवस्तु नै होइन। काम गरेपछि जनताले आफै जिताउँछ, नेता बनाउँछ भन्ने मेरो चाहिँ बुझाइ हो।
हस् हस्, धन्यवाद यहाँलाई, thank you.
हस्, धन्यवाद।